हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि ह्याप्पी तिज यहाँहरूलाई ढिलै भयो पनि आज चाहिँ हामी अब आमाजु बुहारी तयार भएर यसो सिम्पल लुकमा होइन अनि जाँदैछौँ।
हजुर हजुर
अनि मेरो चाहिँ टोटल्ली सबै गिफ्टै गिफ्ट छ है शरीरभरि।
हजुर
अब यो साडी पनि मलाई भ्युवर्सले गिफ्ट गर्नुभएको हो होइन।
हजुर।
अनि त्यसपछि यो चस्मा हाम्रो जाउला हेलबाट होइन, यो पो लाएर जाँदैछु आज टक्क लाएर।
चस्मा पनि टक्क पुरै गिफ्टै गिफ्ट के दिदीले गिफ्टले भरिनु भएको छ।
अनि यसलाई यहाँ राखौँ अहिले होइन।
हजुर,
अनि यहाँ चुरा अस्ति हामी लाजिमपाट गएको थियौँ होइन खाना पुऱ्याउन, त्यति बेलामा अब चेलीहरू यसो घर आउनु भएको छ भनेर हामीलाई चुरा दिनुभएको थियो।
मैले लगाइसकेको छु।
अर्पणाले लगाइसकेको छ, मैले पनि किनेको छैन।
हजुर, एउटै छ। हजुर
अनि यो पोते पनि दिनुभएको छ होइन, यो चाहिँ पछि कुनै दिन लाउँछु है।
हजुर।
अनि
हामी चाहिँ म चाहिँ आज कुर्ती लगाएको छु राम्रो।
ल अनि यो चुरा चाहिँ म लाउँदैछु है त अहिले। यो लाएर जान्छु, एकदम सिम्पल तरिका, केही छैन। हामी चाहिँ करको खाना धेरै होइन भन्ने क्या छ, यसो लाग्नु त नि।
हेर्नुहोस् त यहाँनिर ठ्याक्क म सेम आमाजु बुहारीको।
सेम छ ल।
हजुर। अब आज चाहिँ हामी काल भैरव जान्छौँ, सानो पशुपति जान्छौँ, भगवान् दर्शन गर्छौँ, मनको शान्ति गरेर आउँछौँ।
दर्शन गर्छु। ल यहाँहरूले दिएको गिफ्ट त लाउनु पऱ्यो नि है।
हजुर। अनि मेरो तर्फबाट पनि सबैलाई अब भिडियो ढिलो गए पनि ह्याप्पी तिज है गाइजहरू।
ल दुइटै हातमा चुरा लाउनु पऱ्यो है।
हजुर।
पहिला चुरा पसल पनि थियो मेरो, कस्मेटिक पसल पनि थियो नि थानकोटमा, केही छैन
दिदीले नगरेको केही छैन, तर म नहुँदै रहेछ कि धेरै व्यापारहरू, धेरै किसिमका पसलहरू म नआउँदै गर्नु भएको रहेछ।
गरेको थिएँ। अब अहिले आमा चाहिँ बुहारी देश चलेछौँ भनौँ न।
हजुर
ल एकदम सिम्पल होइन लगाइयो।
हजुर।
यहाँहरूलाई ह्याप्पी तिज चुरा देखाएको थिएँ कि आमा चाहिँ बुहारीको सेम छ है।
ल फेरि सेम सेम छ, सेम छ।
ल जाउँ, अब चाहिँ हामी न्यु रोड जान्छौँ है त।
ल हजुर।
ल हामी चाहिँ अब यहाँ न्यु रोड विशाल बजार पार्किङ गऱ्यौँ स्कुटी होइन।
हजुर।
अब महादेवको दर्शन गर्छौँ। हर हर महादेव भन्ने क्या छ। एकदम एकदम भिड छ है। सानो पशुपति आएको छौँ हामी चाहिँ न्यु रोडको। यहाँ प्रोग्राम पनि चलिरहेको छ है, हेर्नु
यहाँ एकदमै भिड।
प्रोग्राम हेरौँ न त।
हामी चाहिँ यहाँनिर दर्शन गर्न आइपुगेका छौँ।
लाइन एकदम छ, हामी बाहिरबाट
लिनु न बत्ती। ओम नमः शिवाय गुरुदेवाय नमः। आज चाहिँ यो तिजको दिनमा गाइजहरू हाम्रो दिदी बहिनीहरू सबै पूजा गर्दै हुनुहुन्छ होइन। अनि एकदमै भिडभाडकै फेरि हामी चाहिँ यहाँनिर काल भैरव बाबालाई दर्शन गर्न लागिरहेका छौँ। दिदी बत्ती लिँदै हुनुहुन्छ यहाँनिर। ओम नमः शिवाय गुरुदेवाय नमः। जाऊ छोरो जाऊ। पहिला चाहिँ यहाँ छोरो र दिदी जाँदै हुनुहुन्छ बत्ती बाल्नको लागि, अनि त्यसपछि चाहिँ म जान्छु।
ल बत्ती बालौँ।
जाऊ फुपूसँग सँगै बाल्देऊ, अनि म बाल्छु नि। भगवान्तिर यता घुमाइदेऊ छोरो राम्रोसँग, बिस्तारै
एकैचोटि गर न, एउटा एउटा ठिकै छ।
दुवै गर। त्यसो
ल दुई राउन्ड लाग्यो हामीलाई, निस्किन नसकेर
हो नि। कस्तो गाह्रो भएको त्यहाँनिर।
निस्किन लाग्यो, निस्किन नपाएर हामी जुत्ता लगाएर माथि गएको झन्डै गाली खाएको।
दिदीको लुक्स हेर्नु न कस्तो राम्रो के, दामी दिदी दामी।
कस्तो छ?
रेकर्डिङ भइरह।
मम्मीको भिडियो बनाउँदैछ। अब चाहिँ हामी बसन्तपुर घुम्दैछौँ होइन,
अब एकचोटि 99 छिर्नुपर्छ।
छिर्नै पर्छ होइन।
हजुर
अब 99 छिरेर हामी के के लिन्छौँ यहाँहरूले देख्न सक्नुहुनेछ।
हजुर
टाइम पास पनि त गर्नु पऱ्यो नि होइन।
एकदमै।
यहाँ चाहिँ भिडियो कार्यक्रम चलिरह है।
ल हामी चाहिँ पुरा एकदमै सपिङ गरेर आएका छौँ। दिदीको लुक्स
फोटो खिच्न लाग्यो कि भनेर
होइन, भिडियो बनाइरहेको दिदी, सामानहरू लिएर आएका छौँ।
पोल्ने पनि घर घर देखाउँछु ल।
हजुर
दर्शन गरेँ, हामी दर्शन पनि गऱ्यौँ भगवान्को, सपिङ पनि गऱ्यौँ, टाइम पास भयो।
हजुर हजुर एकदमै आज एकदम पनि गरियो होइन हिजो, अनि अब भगवान्को दर्शन गरियो, मन पनि आनन्द भइरहेको छ।
अब घर जानु। ल आमा छोरा अगाडि अगाडि। के खाने त? ल खा नि त खा। ल के खाने? ल खाऊ, के खाने?
गुलाटी बुलु गुलाटी बबल टी मेरो किन छ त्यहाँ।
ल माग, त्यहाँ पाउँछ। ल हिँड, बबल टी खान्छ रे कान्छोले है। हाम्रो बुहारी खै लुक्स दामी छ, लुक्स दामी
हेर्नुहोस् त यहाँ thank you दिदी।
चेन्ज भएको छ आज होइन। ल अनि 99बाट टन्ने सामान छ हाम्रो। मिठो छ खै म नि खाउँ अलिकता, कस्तो रहेछ। अर्पणा चाहिँ प्याज काट्न व्यस्त छ होइन।
हजुर
अब हिजो बेलुका मैले अब तिज हामी मनाएर आयौँ है, न्यु रोडमा गयौँ, घुमफिर गऱ्यौँ, भिडियो बनायौँ है, रमाइलो भयो।
एकदमै रमाइलो भयो गाइजहरू,
अनि उनान्सय बजार पनि गयौँ। अनि त्यो उनान्सय बजारको हिजो मैले भाँडाकुँडा देखाउनु पाएको थिइनँ, अब आज देखाउँछु है त।
राम्रो राम्रो छ हाम्रो किचनको सामान चाहिने।
म अलिक फ्री छु नि त अहिले।
बेलुका फेरि अनि यहाँनिर अब भान्जी लिन जाँदै हुनुहुन्छ छोरो र अनि दिदी।
एकलट त मैले खाना हाम्रो त पुऱ्याइसकेको छ सुनाकोठी हाम्रो होइन, उहाँ खाना बनाएर पठाइसकेँ।
हजुर 9:30 को सकियो हाम्रो अर्डर।
कस्तो राम्रो कलर हेर्नु। यो चाहिँ हामी एक एक केजी सबै यहाँ सबैजनाले एक एक केजी रोस्टहरू भन्नुहुन्छ नि, त्यो छुट्टै छुट्टै पखाल्नको लागि है।
हो नि,
यो अस्ति हाम्रो कस्तो मन परेको थियो है।
मलाई इम्पोर्टेन्ट यो मेन, मैले अनि दुई यो अस्ति एक सेट लिएर आएको, अनि आज चाहिँ दुईवटा लैजाऊ दिदी भनेर अनि दुईवटा ल्याएको, किनभने 2 किलोसम्म पनि मजाले हुन्छ गाइज।
अट्छ। ल यो दुईवटा लिएर आयौँ, यो चाहिने चिज हाम्रो।
हजुर
अनि यो जग पानीको लागि,
कस्तो राम्रो है,
ल यो पानीको लागि एउटा जग। अनि त्यसपछि छ ठुलो प्रोग्राम गर्नुभयो यहाँहरूले भनेदेखि होइन, खाना प्याक गरेर पठाउनको लागि फेरि दुईवटा बाटा लिएर आएँ।
सजिलो। पहिला पनि दुईवटा लिएर आएका थियौँ क्या है।
अब फेरि दुईवटा, कहिलेकाहीँ अति कमी हुने कि भाँडा। ल यो पनि भयो।
हो नि, अनि पार्टी सार्टीको अर्डरहरू दिनुहुन्छ 35, 40, 50 जनाको, त्यो टाइममा चाहिँ हामीलाई धेरै काम लाग्छ कि यस्तो।
अनि यो तरकारी काट्ने कैँची, अब खुर्सानीको अचारहरू बनाउनु पऱ्यो भने यसले काट्ने। अनि के छ के छ के छ। अनि यहाँ 1 लिटरको तेल हाल्नको लागि मैले
हजुर
यो भेज तेल, भेज तरकारीहरू बनाउनको लागि चाहिँ एउटा छुट्टै भाँडा मेरो पहिल्यै अलरेडी छ सानो होइन, अहिले चाहिँ 1 लिटर अटी ठुलै लिएको छु एउटा।
ठुलो लैजाने भनेर ठुलो ल्याएको। हजुर हाम्रो स्पेसल भेजको लागि
अब तेल चाहिँ मिक्स माक्स गर्दिनँ, भेज बनाउँदा भेजै तेल हाल्छु होइन, मासु
तेल मात्र होइन, पुरै हो के डाँडो पनि हो।
अनि त्यो त सफा भइहाल्छ। अनि यो चाहिँ 99मा दुईवटा रहेछ काठको पन्यु, ए यो दुईवटा काठको पन्यु पनि लिएर आएँ।
हजुर
ल हो नि थुप्रो चिज पो ल्याएछु त।
धेरै नै छ
यहाँ नि छ यही हाम्रो रोस्टहरू तार्नको लागि यसो पिस निकाल्यो टक्क हाल्यो होइन।
सजिलो के, सजिलो एकदमै।
अनि अर्को एउटा यो चाहिँ हाम्रो अब छोइलाहरू बनाउँदाखेरि के मासु पोल्नुपर्छ नि होइन त, अनि त्यो लामो लामो गरेर यसमा राखिदिने, टक्क यसले यसरी बन्द गर्ने अनि उल्टै पल्टै गरेर सेक्ने।
कस्तो आनन्द है गाइजहरू, 99मा कस्तो राम्रो। यो कति दिदी, 99 कि 199?
199 हो कि 299 यस्तो छ है, मैले बेच्ने।
199, जे होस् 99मा। उताबाट ल्याएको होइन त, कुनापट्टि, कुनापट्टि साइडमा भनेपछि चाहिँ 299।
यता साइडबाट कि 299 हुनुपर्छ कि 199 कि 299।
हजुर हजुर
अनि यो चाहिँ टक्क अनि यसरी पकाउन ओर्न सजिलो हुन्छ कि बिचमा मासु राखेँ अनि यसले छोप्छ नि त, यस्तो हुन्छ दुइटा डबल, अनि टक्क गऱ्यो।
एकदमै सजिलो नि, कस्तो सजिलो कि अहिले त सामानहरू पनि
यसो मलाई चाहिने सामान 99 भए पनि त्यो सामान चाहिँ राम्रो राम्रो पाउँछ नि।
सबै राम्रो पाउँछ। कतिपय त त्यहाँनिर मलाई कपडाहरू आफूलाई मलाई मिल्ने पाउँछ अझै।
अब यो पनि ननस्टिकमा लाग्ने जस्तो लागेर लिएर आएको छु, हो कि होइन है, मैले यो कन्फ्युज छु। अनि पहिला 5वटा साबुन पाइन्थ्यो, अहिले त 3टा मात्र पाइँदो रहेछ 99मा
अहिले 3टा दिदी, पहिला 5वटा थियो हो नि।
है।
पहिला हामी जहिले 5वटा ल्याउने गर्थ्यौँ, अब जमाना पनि अलिकति माथि माथि उठ्दै गएको छ गाइजहरू, अब महँगाइ भयो नि त।
रु 50को रहेछ नि त अनि लेखेको।
ए रु 50 रहेछ। ए
ल साबुन पनि जरुरी छ। ल यति भन्दै यो तिजको भ्लग चाहिँ यति नै होइन।
हजुर
हामीले अब रमाइलो पनि गरिहाल्यौँ, यसो गएर एकछिन मन्दिर दर्शन गऱ्यौँ, अनि उनान्सय बजार पनि गयौँ।
निकै खुसी हुँदै रिल पनि बनायो होइन।
रिलहरू बनाएर मैले हिजो टिकटक मेरो खुरुखुरु चल्यो, अनि मैले टिकटकमा पनि हालेँ क्या भिडियो।
ए।
ल यो भिडियो चाहिँ यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।